Hello everyone, welcome back to my YouTube channel. अनि आज फेरि अर्को भिडियो लिएर आएको छु। अनि भिडियो चाहिँ के छ भन्दाखेरि मैले चाहिँ किनेमा बनाएको थिएँ है, त्यो भिडियोहरू छ है। अनि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला भन्दै अब चाहिँ भिडियोलाई स्टार्ट गर्न गइरहेको छु। मैले चाहिँ अहिले चाहिँ यो किनेमा बनाउनुको लागि चाहिँ भटमास केलाउँदैछु है। पुरा मैला रहेछ नि त, भिजाउँ भनेको थिएँ, आज यहाँ पनि छ आधी हो। अहिले चाहिँ 9:30 भइरहेको छ बेलुकाको रातिको। मेरो नानीहरू सुतिरहेको छ, तपाईँहरूलाई देखाउँछु। मेरो छोरी मेरो छोरा पनि सुतिरहेको छ हो, मेरो छोरी पनि सुतिरहेको छ यहाँनिर। तर म चाहिँ यहाँनिर के गर्दैछु भन्दाखेरि यहाँ भटमास केलाउँदैछु, किनकि आजको यो पनि राम्रो भयो नि त। यो केलाउँदैछु भटमास केलाउँदैछु। मेरो छोरी पनि फेरि आएर कराउँदैछ यहाँ गर्दै। यता हेर्नुहोस् त, दादा सुत्नु, तपाईँ नसुत्ने, मामासँग सुत्नु नि? ओके बस्दै गर त्यसो भए। यो चाहिँ केलाइसकेँ हो, यी सबै केलाइसकेर यस्तो मैला रहेछ नि त यसमा हो। अझै यो पनि छ, 10 बज्ने रहेछ आज चाहिँ सायदै। अहिले चाहिँ यति चाहिँ केलाइसकेँ, अब यति छ फेरि हेर्नुहोस् न साथी, यस्तो मैला छ नि यो चाहिँ, के भन्नु र। मैले चाहिँ किन राति केलाएको भन्दाखेरि चाहिँ अहिले चाहिँ जुन लाग्यो नि त, जुन लाग्यो फेरि जुन लाग्यो नि त मजाले, अन्त दिन पनि मजाले उक्रियो हो। अन्त अहिले चाहिँ घाम मजाले लाग्दैछ, त्यही भएर चाहिँ मैले राति भए पनि केलाएको। अनि म दिउँसो केलाउने थिएँ, तर मलाई यस्तो यसको हालत चाहिँ यस्तो छ भनेर थाहा थिएन, यति साह्रो मैला छ भनेर थाहा थिएन। किनकि म चाहिँ यहाँनिर आज रातभरि मजाले पानीमा भिजाएर सुत्नु पऱ्यो भनेर सोचेको थिएँ, भोलि पकाउनु छिटो हुन्छ भनेर भिजाउनु भनेर निकालेको चाहिँ यसको हालत यस्तो रहेछ। यस्तो यतिकै भिजाउनु त मिलेन, त्यही भएर चाहिँ मैले केलाउँदैछु राति भए पनि हो। अनि अब मजाले केलाएर चाहिँ यसलाई मजाले धोएर चाहिँ भिजाइराख्छु, अनि भिजाएर चाहिँ भोलि पकाउँछु। त्यहाँदेखिको चाहिँ म यसलाई किनेमा बनाउँछु। किनेमा चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ किनेमा चाहिँ मेरो बुढाले चाहिँ पुरा मन पराउँछ, मेरो दादाले, अनि दादाको लागि बनाइदिँदैछु। यहाँ चाहिँ मैले धुँदैछु, यस्तो सफा भयो साथीहरू। यहाँ चाहिँ मैला हो, दुई तिनपल्ट धोएर चाहिँ धोएको राख्छु पानीमा। सेतो र कालो मिक्स भएको छ। फाइनली यसलाई चाहिँ मैले धोइसकिसकेँ है। पानी पनि सफा भएको छ, यस तपाईँले हेर्नु सक्नुहुन्छ, क्लियर देख्दैछ। यो चाहिँ सबै उयो हो, यसको बबल्सहरू आइरहेको छ। यसलाई चाहिँ म ढक्कनले छोपिदिन्छु। अरू यहाँदेखि उताको प्रोसेस चाहिँ म तपाईँलाई देखाउने छु है, के के हुन्छ कसो हुन्छ है, भिडियोमा हेर्दै गर्नुहोस् होला। रातभरि भिजाउँदाखेरि चाहिँ यस्तो भइसकेको छ है, पानी पनि सुकेछ। 1 किलो हो नि त यो, यत्रो भएछ, भाँडा भोलि भएछ, यो चाहिँ आधी थियो हो। अब चाहिँ यसलाई म कुकरमा लगाएर पकाउँछु। मैले ठुलो कुकरमा राखेको छु, त्यस्तो भएको छ हौ। ल यस्तो भएछ, पाक्यो कि पाकेन रहेछ हेरौँ साथीहरू। ए पाक्नु चाहिँ पाकेछ, पाकेछ। ओहो यहाँ छ फोकस।
यस म्यास ठ्यास। अब यसलाई चाहिँ धुनुपर्छ साथीहरू, धोएर चाहिँ म यसमा किनेमा लाउँछु। भयो भयो। म चाहिँ कुट्दैछु किनेमा बनाउनुको लागि। यसरी कुट्दैछु है साथीहरू, सबै दाना फुटाउनुपर्छ यो। अब कति त फुटेन पनि होला, अब फुटेन भने चाहिँ यस्तो भइसकेको छ हो। तर उमाल्दाखेरि चाहिँ गाइसहरू होइन, कुकर चाहिँ डरलाग्दो बिग्रिँदो रहेछ पकाउँदाखेरि। यो चाहिँ मेरो सेकेन्ड टाइम हो आजको चाहिँ किनेमा बनाउनुको लागि चाहिँ सेकेन्ड टाइम हो, किनकि पहिला नै एकपल्ट बनाएको थिएँ, त्यतिखेर त मिठो भएको थियो। अब हेरौँ कस्तो हुन्छ है, यो चाहिँ कस्तो हुँदो रहेछ हेरौँ। अब सेकेन्ड टाइम बनाउनु गइरहेको छु। दिनले पनि साथ दिइरहेको छ, घाम पनि लागिरहेको छ हो, तर अब कस्तो हुन्छ। तर आज चाहिँ कति घाम लागेकै छैन हौ, कम्ती लागेको छ हो। अनि मेरो पत्ताहरू पनि यहाँ धोएर सुकाइरहेको छु, पत्ता यहाँनिर छ हो। अब म चाहिँ यसलाई चाहिँ कुकरमा लगाउँछु, आउँछ होला देखाउन। अब यहाँ देखाउँ कुकरमा घुमाउनु मजाले प्रपरली मलाई देखाउनु न, देखाउनु। यो सानो पो हुन्छ के भयो है, केमा गर्नु यस्तोमा पनि भाँडामा कुकरमा पकाउनु
कोपल तातो कोपल।
अब खनाएर फेरि यसमै लाउने हो, नसुनेको हेर न, यसरी लाउनुपर्छ हो। यहाँ लाँदा चाहिँ म यो गर्छु, कता देऊ त, यहाँ निकालिसकेको छु मैले चाहिँ, यसबाट खनाएको यसमै लाउनु पऱ्यो। अब यहाँ राख, ल यहाँ देखाउ, यहाँ देखाउ त, यसरी देखाउनु। यो चाहिँ अघि उमालेकोमै लगाएको है गाइसहरू, किनकि अब अर्को कुकरमा अटेन नि त सानो भएर कि, त्यही भएर चाहिँ यसरी नै उल्टा बनाएर लगाएको जस्तो लाग्दै थियो। सानोमा हामी सानो हुँदाखेरि आमाहरूले गर्थ्यो नि त, सेलाउनु हुँदैन नि त फेरि। यत्तिकै गर्दैछु गाइसहरू म चाहिँ। Oh my Lord, oh my Lord.
चेत्यो चेत्यो।
हुन्छ के हुँदैन। यहाँ देखाउ त, यहाँ दुलो जस्तो भइसकेको छ हो। नहोला किन कुरा नानी, अब लाउनुपर्छ यहाँनिर। तल त लाउँछ गाइसहरू, फेरि सेल्यो भने चाहिँ ढिलो हुन्छ भन्छ, ढिलो उठ्छ भन्छ। खाप्नु पनि हुँदैन जस्तो लाग्यो। यसको प्रोसेसिङ चाहिँ यस्तो छ गाइसहरू हो। अब भोलि निकालेर म तपाईँहरूलाई देखाउने छु है। अब यसलाई चाहिँ घुमाउनुपर्छ। पकाउँदै पकाउँदा यो देखाउँ है मजाले।
यहाँ पकाउनु पर्छ।
यस्तो गऱ्यो, यस्तो गऱ्यो, यस्तो गऱ्यो, यस्तो गऱ्यो। पानी पानी छैन।
कति तातो हुन्छ होला नि, तातो बस्छ।
माथि ढक्कन ल्याउँदा फाइनली चाहिँ यस्तो भइसकिसकेको छ। अब यसलाई ढक्कन लाउनुपर्छ। धुने छ नि, धुने पखाले किन्ने ढक्कन लगाएर चाहिँ अब यत्तिकै राखिदिन्छु म घाममा। ढक्कनी पनि अघि पकाएको हो, त्यही भएर यत्तिकै छ, यत्तिकै राख्छु म। अब यसको फाइनल लुक चाहिँ निकालेपछि हेरौँ है। किनेमालाई चाहिँ यहाँ राखेको थिएँ, किनकि पहिला पानी पऱ्यो नि त, अन्त यहाँनिर तताएर राखेको थिएँ, तातै पो रहेछ हल्का। अब हेर्नुपर्छ कस्तो भयो भनेर, चेक मात्रै गर्छु। हल्का जस्तो छ। यहाँ राख त यसरी, कहाँ राखेको हात नहल्ला किन छोरा बहिनी, चेक गर्ने म यत्तिकै चेक गर्छु कस्तो चाहिँ भएछ। म बनाउँदैछु त, चेक गर्दैछु। यस्तो जाँडहरू जस्तो बनाइन्छ। आज म हेर्छु मात्रै। आइसलाई दामी हुँदो रहेछ।
कस्तो बनायो?
किन त चेक गर्नु, चेक गर्दैछु गाइसहरू कस्तो भएछ भनेर चाहिँ।
खानुहुन्छ?
ममा खाने।
इस दामी भएछ हेर्नु इस गाइसहरू, खाने सब्जी हो यो। आमा लिटिक लिटिक हुँदो रहेछ है।
खोइ मिठाई।
यसलाई चाहिँ म अहिले भरे चाहिँ निकाल्नु पऱ्यो। तर के गर्नु गाइसहरू, पानीले दिनले साथ दिएन गाइसहरू हो। अहिले भरे चाहिँ निकाल्छु यसलाई, म फेरि हल्का गरम गरेर फेरि गुम्साएर राख्नु पऱ्यो। भएछ, अब चाहिँ निकालिदिन्छु म। इस दामी भएछ गाइसहरू, दामी भएछ। इस दामी भएछ।
के दामी भन्छ ममा?
जाऊ भित्र जाऊ, जाऊ नि, जाऊ भित्र।
ममा खानु के हो?
मजाले उठेछ गाइसहरू।
दामी भएछ। ममा के दामी भएछ?
यो
दिनु। दामी दामी छोडिन।
देखाउनु गइरहेको छु मेरो अस्तिको किन्नु भएको यस्तो भइरहेको छ। हिजो दिनभरि घाममा सुकाएको मैले, आज पनि सुकाउने यसलाई। सुक्यो भने चाहिँ दामी हुन्छ गाइसहरू, मजाको भएको। त्यहाँनिर पनि रहेछ, त्यहाँनिर पनि छ हो। यसलाई चाहिँ मैले झिङ्गाले उयो गर्छ भनेर, नपसोस् भनेर चाहिँ चुन्नी, सफा चुन्नीले छोपेको छु। बहिनी यहाँ कस्तो गनायो, कस्तो गनायो?
लाग्छ।
ए